नमस्कार, म जीएन शर्मा। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले हिजो संयुक्त सदनलाई सम्बोधन गरे। त्यो सम्बोधन भनेको सरकारको नीति र कार्यक्रमको प्रस्तुति थियो। सरकारले ल्याएको नीति र कार्यक्रम राष्ट्रपति मार्फत प्रस्तुत गरिएको थियो। समग्रतामा त्यो सरकारको कार्यक्रम थियो। सरकारले ल्याएको नीति र कार्यक्रमका विषयमा आफ्नै धारणा रहेका छन्। कतिपयले यसलाई नयाँ भनेका छन्, कतिपयले यसलाई पुरानै शैलीको पुरानै कार्यक्रम हो, खासै केही पनि फरक छैन भनेका छन्। सरकारले ल्याएको नीति र कार्यक्रमका विषयमा आफ्ना तर्क छन्, आफ्ना राय र प्रतिक्रियाहरू पनि आइरहेका छन्। अब सरकारले देशहित र जनहितकै लागि ल्याएका यी नीति र कार्यक्रम हुन् भनेको यी नीति र कार्यक्रमले सुशासन र समृद्धिकै लागि काम गर्छन्। यसमा हामीले ढुक्क पनि भन्नुपर्छ र विश्वास पनि गर्नुपर्छ, किनभने सरकारले भोलिका दिनमा उसले ल्याएका नीति र कार्यक्रम लागू गरियो भने, साँच्चै कार्यान्वयन भयो भने यसले राम्रै परिणाम पनि दिन्छ। यो त भयो नीति र कार्यक्रमको विषय। तर अर्को त्यहाँ एउटा रोचक पक्ष के देखियो भने सरकारले ल्याएको नीति र कार्यक्रम सम्माननीय राष्ट्रपतिबाट प्रस्तुत भइरहँदा प्रधानमन्त्री बालेन्द्र शाह भने बीचमै छाडेर हिँडेका थिए। धैर्यतापूर्वक उनले आफ्नै कार्यक्रम पनि सुनिरहेनन्। विपक्षी सांसदहरू धैर्यतापूर्वक बसे, सरकारले ल्याएको नीति र कार्यक्रम उनीहरूले ध्यानमग्न भएर सुने पनि, तर आफैले ल्याएको नीति र कार्यक्रम, यो सरकार भनेको रासपाको सरकार हो, सरकारको नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहले गरेका छन् र यो कार्यक्रम भनेको वास्तवमै सरकारको कार्यक्रम हो, प्रधानमन्त्रीले ल्याएको कार्यक्रम हो। तर देखियो कस्तो भने आफैले ल्याएको कार्यक्रममा पनि प्रधानमन्त्री धैर्यतापूर्वक बस्न सकेनन्। अहिले यो विषयमा धेरै क्रिया र प्रतिक्रियाहरू आइरहेका छन्, किनभने स्वयं प्रधानमन्त्रीले नै ती कार्यक्रमलाई भोलि कार्यान्वयन गर्नका लागि अग्रसरता देखाउनु पर्ने हो र त्यो कार्यक्रम भनेकै प्रधानमन्त्रीले ल्याएको पनि हो, किनभने सरकारको नेतृत्व भनेको प्रधानमन्त्रीले गरेको हुन्छ। तर उनै प्रधानमन्त्री सम्माननीय राष्ट्रपतिले सरकारका नीति र कार्यक्रम प्रस्तुत गरिरहँदा विपक्षी सांसदहरूले त्यसलाई धैर्यतापूर्वक सुनिरहँदा प्रधानमन्त्री भने बीचैमा छोडेर हिँडिसकेपछि अहिले यो विषयमा विभिन्न क्रिया प्रतिक्रिया आएका छन् र आउनु स्वाभाविक पनि हो, किनभने संसदको गरिमाको कुरा हुन्छ। सरकारले ल्याएको आफ्नै कार्यक्रम धैर्यतापूर्वक स्वयं प्रधानमन्त्रीले बसेर नसुन्नु यो आफैमा एउटा उदेक लाग्दो पनि छ। अब प्रधानमन्त्रीलाई त्यस्तो हतारो के पर्यो, आफ्नै कार्यक्रम प्रस्तुत भइरहँदा उठेर हिँड्नुपर्ने? अहिले यो विषयमा धेरै चर्चा भइरहेको छ। त्यति मात्रै होइन, हुन त अब यो विषय यहाँ उठाइदियो भने एक थरी साथीहरूको के प्रतिक्रिया आउँछ भने कसैको कपडा हेरेर हुँदैन, कसैको पोसाक हेरेर हुँदैन, काम हेर्नुपर्छ। तर अब यो कति यो भनाइ ठिक छ छैन त्यो आफ्नो ठाउँमा होला, तर त्यहीँ संसदभित्रै रहेका विपक्षी सांसदहरूले प्रधानमन्त्रीले कार्यक्रम प्रस्तुत भइरहँदा बिचैमा जुरुक्क उठेर हिँड्नु र संसदमा लगाइने पोसाकलाई पनि प्रधानमन्त्रीले नलगाउनु भनेको जसरी संसदमा एउटा प्रधानमन्त्री प्रस्तुत हुन्छ नेपालको संसदमा, त्यहाँ लगाइने पोसाकलाई पनि प्रधानमन्त्रीले ध्यान नदिएको भनेर मैले भनेको होइन, सांसदहरूले नै यो प्रश्न पनि उठाएका छन्। मैले त यति मात्रै भनेको, आफ्नै नीति र कार्यक्रम प्रस्तुत भइरहँदा सम्माननीय राष्ट्रपतिले सम्बोधन गरिरहँदा प्रधानमन्त्रीले बिचैमा छोडेर हिँडेको त हामी सबैले सुन्यौँ पनि, हामीले देख्यौँ पनि। त्यो कुर्सी खाली थियो, छेउमा अर्थमन्त्री स्वर्णिम वाग्ले थिए र प्रधानमन्त्रीले छोडेर जाँदा त्यो कुर्सी खाली पनि भएको थियो। अब प्रधानमन्त्रीलाई अब निजी काम त्यस्तो केही परेको थियो अथवा त्यस्तो कुनै महत्त्वपूर्ण नै थियो भने पनि त्यो विषय हामीले कसरी हेर्ने कि सरकार आफ्नै कार्यक्रम प्रस्तुत गरिरहेको छ, सरकारका प्रधानमन्त्री बिचैमा उठेर हिँडेका छन्। यो त सबैले देखियो। अब जहाँसम्म प्रधानमन्त्रीले लगाउने पोसाकको कुरा छ, संसदमा उपस्थित हुँदाखेरि भनेर सांसदले नै उठाए र विपक्षी सांसदहरूले भने प्रधानमन्त्री आफैले ल्याएको कार्यक्रममा प्रधानमन्त्री आफैले उठेर हिँड्नु यो कति संसदीय गरिमाभित्र पर्ने हो, संसदप्रतिको यो कति सम्मान हो भनेर यो मैले भनेको विषय होइन। हिजो राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त सदनलाई सम्बोधन गरिरहँदा प्रधानमन्त्रीको कुर्सी केही समय पछाडि खाली भएको सबैले देखेको छ। छेउमा स्वर्णिम वाग्ले अर्थमन्त्री रहेका थिए, त्यो कुर्सी भरे खाली थियो। यो विषयमा सभामुखलाई पनि सांसदहरूले जानकारी गराएको कुरो आएको छ। र वास्तवमै सरकारले ल्याएको कार्यक्रम आफ्नो कार्यक्रममा अब के त्यस्तो पर्यो त्यो त हामीले थाहा पाउने कुरा भएन, तर प्रधानमन्त्रीले उठेर हिँड्न मिल्दैन थियो। त्यो संसदीय गरिमा मात्रै होइन, संसदप्रतिको सम्मान पनि हो। र भोलिका दिनमा जो प्रधानमन्त्रीले सरकारले ल्याएका नीति र कार्यक्रम कार्यान्वयन गर्नुपर्ने हो, प्रधानमन्त्री नै ती नीति र कार्यक्रम प्रस्तुत भइरहँदा उठेर हिँड्नलाई हामी कतिको ठिक ठान्छौँ या त्यो शोभनीय भएन भन्छौँ। अब यसो भनिरहँदा कतिपय साथीहरूलाई लाग्न सक्छ प्रधानमन्त्रीलाई त्यस्तै जरुरी काम थियो होला, त्यस्तै महत्त्वपूर्ण काम थियो होला, तर के हो भने संसदीय गरिमालाई हामीले उच्च बनाउनका लागि स्वयं सरकारले ल्याएका कार्यक्रम, सरकारका नीति कार्यक्रममा प्रधानमन्त्रीले उठेर हिँड्न मिल्दैन। त्यसलाई शोभनीय कुनै पनि हालतले भन्न सकिँदैन। अहिले कस्तो पनि छ भने हामी सरकारले के गरिरहेको छ, सरकारले आफ्ना काम कारबाहीलाई कसरी अगाडि बढाइरहेको छ भनेर मिडियाले खबरदारी गर्छ, हामीले फेरि तथ्यका आधारमा गर्छौँ। हामी काल्पनिक बनावटी कुराको हिसाबले होइन, जे देख्छौँ जस्तो देख्छौँ त्यो देखेको कुरो व्यक्तिगत रूपमा वैचारिक रूपमा त्यो प्रस्तुत गरिन्छ। कतिपय साथीहरूलाई लाग्न सक्ला प्रधानमन्त्रीले बिचमा उठेर हिँड्दा के भयो त, सरकारले ती कार्यक्रम भोलिका दिनमा कार्यान्वयन गर्छ, सबै बस्दा चाहिँ हुने नबस्दा चाहिँ नहुने, यो हुँदैन। संसद जनताको सर्वोच्चता हो। संसद आम जनप्रतिनिधिहरू त्यहाँ उपस्थित हुनु भनेको सिङ्गो देश त्यहाँ उपस्थित हुनु हो र देशको प्रधानमन्त्रीले सरकारले नीति र कार्यक्रम प्रस्तुत गरिरहँदा उठेर हिँड्न मिल्दैन। आज मैले भ्याइन भन्न पनि मिल्दैन, किनभने त्यो आफैमा एउटा गरिमामय सभा हो। त्यति मात्रै होइन, त्यसको महत्त्व यति छ कि सरकार स्वयं आफ्ना कार्यक्रम संसदमा प्रस्तुत गरिरहेको छ सम्माननीय प्रधान राष्ट्रपति मार्फत। राष्ट्रपतिले सरकारका नीति र कार्यक्रम प्रस्तुत गरिरहने, प्रधानमन्त्रीले बिचैमा उठेर हिँडिदिने, यो संसदीय मर्यादा अन्तर्गत कुनै पनि हालतले पर्दैन। यसलाई हामीले कायम राख्नुपर्छ। संसदको गरिमा उच्च राख्नु भनेको जनताका प्रतिनिधिहरू छन् त्यहाँ, जनताका प्रतिनिधि उपस्थित हुनु भनेको संसद भनेको जनताको नागरिकको उपस्थिति मान्नुपर्छ। र अहिले यो विषय चर्चामा छ। अब प्रधानमन्त्रीले कस्तो पोसाक लगाएर आउनु पर्थ्यो संसदमा के हो, म यतातिर जान्न, तर कतिपय सांसदहरूले संसदीय गरिमालाई र विगतका अभ्यासलाई हेर्दाखेरि प्रधानमन्त्री जुन पोसाकमा आउनु पर्थ्यो त्यो पनि देखिएन भने त्यो त्यतापट्टि म जान्न। तर म के चाहिँ कुरामा स्पष्ट छु भने सरकार आफैले ल्याएको नीति र कार्यक्रम, सरकार आफैले प्रस्तुत गरिरहेको त्यो कार्यक्रम धैर्यतापूर्वक प्रधानमन्त्री बस्नु पर्थ्यो। किन पनि बस्नु पर्थ्यो भने भोलिका दिनमा ती नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने पहिलो जिम्मेवारी र दायित्व भनेको प्रधानमन्त्रीकै हो। र आफैले ल्याएको कार्यक्रममा आफ्नै नीति र कार्यक्रमलाई धैर्यतापूर्वक सुन्नु पर्थ्यो। यो कुरामा कुनै अस्पष्टता छैन, यसमा लुकाउनु पर्ने कुरा छैन, किनभने विशेष समारोह त त्यो विशेष समारोहको आयोजकै प्रधानमन्त्री भन्दा पनि हुन्छ, सरकार हो। त सरकार प्रमुख को त प्रधानमन्त्री। त प्रधानमन्त्री नै उठेर हिँडिसकेपछि त्यसलाई कसरी हेर्ने? र एउटा हामी के पनि गरौँ भने ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न पनि सकौँ। यहाँ कस्तो पनि अहिले आइरहेको छ भने आफ्नो पक्षमा जे भए पनि कसैले बोलिदियो भने त्यो ठिक भयो, आफ्नो पक्षमा भएन भने त्यो बेठिक भयो, त्यो तर्कको कुनै ऊ पनि छैन, अर्थ पनि छैन। किनभने जे देखिन्छ त्यो बोलिन्छ, जे हो आफूलाई लागेको सत्य सबै नागरिकले बोल्छन्। त्यसमा पनि सञ्चार माध्यमले हामी निष्पक्षतालाई हामीले ध्यान दिन्छौँ। सरकारले गरेका राम्रा कामहरूलाई हामी स्याबास सरकार पनि भन्छौँ, तर खबरदारी जुनसुकै सरकारलाई पनि गरिन्छ, त्यसमा प्रष्ट भए हुन्छ, खबरदारी गरिन्छ कि संसदीय गरिमा, संविधानको रक्षा, लोकतन्त्रको रक्षा, जनताका मुद्दाहरू हामी उठाउँछौँ। हाम्रो जिम्मेवारी, हाम्रो पत्रकारिताको धर्म, हाम्रो पेसागत धर्मले त्यही भन्छ। नागरिक अधिकारको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, संसदीय गरिमाको पक्षमा हामीले बोल्यौँ भने हामीले पत्रकारिता गर्नुको कुनै अर्थ पनि छैन। र म त स्पष्ट पनि भन्छु, त्यो जसले गरेको होस्, ठिक गरेको छ भने ठिक भन्न पनि हामीले कन्जुसाइ गर्नु हुँदैन, गलत गरेको छ भने हामीले गलत गरौँ भन्न डराउनु पनि हुँदैन, न त्रासमा न कुनै आशमा। यी त्रास र आशबाट मुक्त भइसकेपछि मात्रै हामी स्वतन्त्र पत्रकारिता गर्छौँ। कसले के भन्छ, कसको प्रतिक्रिया के आउला, यतातिर जान थाल्यो भने पत्रकारिता नगरे पनि हुन्छ, म स्पष्ट भनिदिन्छु। र मैले यहाँ उठाउन खोजेको कुरा के मात्रै हो भने संसदीय गरिमालाई उच्च राख्नका निम्ति सरकारले नै ल्याएको कार्यक्रममा, सरकारले नै ल्याएको नीति र कार्यक्रमको प्रस्तुति भइरहँदा प्रधानमन्त्रीज्यू तपाईँ बस्नु पर्थ्यो, केही समय थियो। आज यी क्रिया र प्रतिक्रियाहरू आउने थिएनन्। प्रधानमन्त्रीले कस्तो पोसाक लगाउनु भयो, यहाँ त कस्तो पनि छ भने सरकारले के कार्यक्रम गर्दैछ, सरकारका काम कारबाही कता छन् भन्दा पनि पोसाकतिर तपाईँहरूले किन ध्यान दिनुभयो, पोसाकको पनि हाई हाई भइरहेको छ। हामी तथ्यमा जानुपर्छ, हामी सत्यलाई स्वीकार्नुपर्छ। यदि हो हरेमै कुन्ने हो भने हिजो अरूलाई जे आरोप हामी लगाउँथ्यौँ आज त्यही आरोप हामीमाथि आइलागेको छ र आइरहेको पनि छ। त्यसैले मैले आज यति मात्रै भन्न चाहेको हुँ, सरकारले ल्याएका नीति र कार्यक्रम राम्रा छन्, दोहोरिएका भए पनि तेरिएका भए पनि ती कुरा कार्यान्वयन भयो भने सबैको राम्रै हो, त्यो राम्रो छ नै भन्नु पर्यो। किनभने सरकारले ल्याएका नीति र कार्यक्रमले देशको पक्षमा र जनताकै भनौँ न समग्र देशको विकासकै निम्ति हुन्, ती कार्यान्वयन हुन्। त्यसमा म कुनै टीका टिप्पणी गर्दिनँ, कसैले पुरानो आयो, पुरानै जस्तो भयो, हिजोकै जस्तो भयो भनिरहँदा पनि काम भयो भने राम्रा छन्, काम चाहिँ हुनु पर्यो। तर सरकारले ल्याएकै ती नीति र कार्यक्रममा प्रधानमन्त्रीज्यू चाहिँ बिचैमा उठेर हिँडिदिँदाखेरि त्यसले देखाएको अलि असहजतालाई मात्रै यहाँ प्रस्तुत गरेको। त्यसैले हामी सबैले संविधान भन्दा माथि कोही पनि छैन, संविधान हामी सबैका लागि समान छ र संसदीय गरिमालाई पनि हामी सबैले स्वीकार्नुपर्छ। र यति मात्रै भन्न खोजेको हुँ। र मैले मात्रै व्यक्तिगत रूपमा काल्पनिक रूपमा भनेको होइन, यो सबैतिर सार्वजनिक छ यो विषय। त्यसैले संसदीय गरिमालाई, जनताको त्यो सर्वोच्चताको उपस्थिति हुने त्यो पवित्र मन्दिरलाई हामी सबैले सम्मान गरौँ। किनभने संसद भनेको जनताको प्रतिनिधिहरू उपस्थित हुने, संविधान स्वयं त्यहाँ संविधान आफै पनि प्रस्तुत हुन्छ। किनभने त्यो संविधानै पनि हो एउटा, एक हिसाबले भन्दा संविधानले दिएको अधिकार जनताका प्रतिनिधिले प्रयोग गर्ने, जनताको पक्षमा, देशहितको पक्षमा त्यो एउटा पवित्र मन्दिर हो। त्यसैले हामी सबैले संसदीय गरिमालाई सम्मान गरौँ, यसको गरिमालाई उच्च बनाऊँ। विभिन्न ठाउँबाट राजनीतिक रूपले आउने क्रिया प्रतिक्रिया ती आफ्ना ठाउँमा होलान्, सरकारले ल्याएको नीति कार्यक्रम कार्यान्वयन होस्, जसले सुशासन र समृद्धिको पक्षमा काम गरोस्। तर उठाएको प्रसङ्ग यति मात्रै हो कि सरकारले ल्याएकै नीति र कार्यक्रममा स्वयं प्रधानमन्त्रीज्यू बिचमा उठेर हिँड्दाखेरि त्यसले असहजता पैदा गरेकै हो, त्यो असहजता देखिएकै हो, त्यसलाई हामी सबैले स्वीकार्नुपर्छ।